यदि सरकारले भन्छ नेपाली युवा आउनु पर्यो, खम्बा भएर बस्नु पर्यो भने पनि हामी युवा तयार छौँ के। सिमानामा खम्बा भएर बस्नुपर्छ युवाहरू भने हामी ज्यान दिन तयार छौँ।
छु भने यति बेला हुनुहुन्छ खगेन्द्र बराल, एकदमै युवा र जल्दो बल्दो सोसल कार्य गर्ने व्यक्ति हुनुहुन्छ। साउदी अरबमा बसेर थुप्रै सोसल कार्यहरू गरिसक्नु भएको छ, धेरैजनाको उद्धार गरिसक्नु भएको छ भने यो चेहरा र यो फेसले हजुरले देखिसक्नु भएको होला। तर पनि म आज फेरि यहाँलाई लाइभबाट नै देखाउन जाँदैछु र उहाँको अभिव्यक्त कस्तो छ त, सरकारले कस्तो कदम चालिदियोस् र हामी के गर्न सक्छौँ। विश्व नै तर्सित बनाएको बेला पनि उहाँले चाहिँ आज आफ्नो आक्रोशहरू फेसबुक युट्युब लाइभबाट भन्दै हुनुहुन्छ। यो लाइभ हजुरहरूले सुनेर साथ दिनुहोला, यहाँको कस्तो छ अभिव्यक्त सुनिदिनु होला। स्वागत छ खगेन्द्र बरालज्यू यहाँलाई रमजाली युट्युब च्यानलमा।
नमस्ते, रामजाली युट्युब च्यानलका प्रबन्ध निर्देशक लोकेश रामजालीजी अनि सम्पूर्ण दर्शकबिनहरूलाई पनि हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। अहिलेसम्म लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुने सम्पूर्णलाई तपाईँहरूलाई थाहा भइसक्यो, सबैले समस्या एउटै हो, सबैले भनिसक्नु भएको छ। हामीले यस्ता ऊ पनि ल्याएका छौँ लेखेर, तपाईँहरूले पनि यस्ता कार्यक्रमहरू राख्नुहोला भन्न चाहन्छु। हाम्रो देश चाहिँ एकदमै लुटिरहेको छ, नेताले लुटिया छ, इन्डियाले लुटिया छ। यसरी लुट्न दिनु नहुने। जब हामीले नेता चुन्दाखेरि गलत नेता चुन्नुको परिणाम हो यो, गलत मान्छेलाई भोट दिनुको परिणाम हो यो। हामी नै गलत छौँ, जनता नै गलत छौँ। जनता सुध्रिन पनि जरुरी छ, नेतालाई मात्रै दोष दिएर पनि हुँदैन भन्दै अर्को कुरा चाहिँ नेताले के गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ भने मलाई 3 करोड नेपाली जनताको साथ पनि रहनेछ त्यसमा।
अर्कित गर्नुपर्छ है।
हाम्रो सीमाको विषयमा चाहिँ बार लगाउनुपर्छ, सर्वप्रथम चाहिँ बार लगाउनुपर्छ। त्यसपछि जुन नाकाहरू छ, नाकामा एकदमै टाइट हुनुपर्छ। अनि त्यसपछि दोस्रो कुरा के छ भने पासपोर्ट सिस्टम बनाइदिनुपर्छ। त्योभन्दा अर्को कुरा के छ भने नेपालमा भारतीय नोट, नेपालमा भारतीय खुल्लेआम नोट चलिरहेको छ, त्यस कार्यक्रमलाई चाहिँ बन्द गर्नुपर्छ।
क्यामेरालाई मिलाउनुहोस् त।
यो मेरो सल्लाह हो। त्यसै गरी नेपालको अरू पनि छ आर्थिक बढाउनको लागि नेपालमा इन्डियन फिल्म त्यसै गरी च्यानलहरू चल्नु भएन, कसैले हेर्नु भएन।
लोकेसी भात खानुपर्छ, सक्नु। भात पसिसकेको छ है।
कुनै पनि हलमा फिल्म चल्दैछ हिन्दी भनेपछि नेपाली फिल्म अर्कोमा चल्दैछ भने त्यहाँ जाँदैन, इन्डियन फिल्म हेर्न जान्छ। हाम्रो नेपाली जनताहरू यस्तोसम्म भेडा छौँ होइन। त्यसले गर्दाखेरि सबैले यो बन्द गरौँ, च्यानल हेर्न छोडौँ, फिल्म हेर्न छोडौँ।
अनि सर, यति बेलाको बसाइमा मैले हजुरको कुरालाई काटेँ, यदि इन्डियन फिल्महरू र हिन्दी च्यानलहरू चलाएमा कस्तो इन्डियाले दबाब पर्ने त्यस्तो देखा पर्छ त?
अनि धेरै घाटामा जान्छ नि त इन्डिया त। जब नेपालमा यदि हिन्दी फिल्म चलेन, च्यानलहरू चलेन भने किनकि इन्डियालाई थोरै घाटा हुन्छ नि त।
किन भनेपछि
त्यही भएर अनि पैसा पनि पुरा खुलेआम चलिरहेछ होइन, च्यानल फिल्म सबै चलिरहेछ, त्यसबाट लुटिरहेछ क्या हामीलाई। नेपाली हेर्दैन कसैले, सब हिन्दी, बच्चादेखि लिएर बुढासम्म लिएर हिन्दी हेरेपछि
यति बेला भने मैले हजुरको कुरालाई हल्का काट्न गएँ। यति बेला भने हामीलाई एकदम अत्यन्तै जरुरी भनेको सायद हाम्रो नेपाल सरकारको कमजोरी होला या हाम्रो देशमा रहने व्यक्तिहरूको कमजोरी होला या हाम्रो जनताले दबाब दिन नसकेको या सरकार डराएको, यसको बारेमा चाहिँ मलाई हल्का जानकारी कस्तो लिन चाहे भन्दाखेरि
यसमा हामी सबैको गल्ती छ। पहिलो कुरा हामी जनताकै गल्ती छ होइन, अघि पनि मैले भने पहिलो कुरा जनताको गल्ती छ, नेता गलत चुन्यौँ हामीले, गलत मान्छेलाई भोट दियौँ। त्यसपछि नेता चाहिँ के भयो भन्दा माथि पुगेपछि चाहिँ उनीहरूको कमाउने मात्रै के, कमाउने भाँडो बनेको छ एउटा। लुट्छन्, भ्रष्टाचार गर्छन्, हरेक गर्छन्। हामी जस्ता युवाहरूको विदेशमा बेचेर, युवा शक्ति विदेशमा बेचेर अनि उनीहरूले फटाइ गरिरहेका छन्। उनीहरूलाई त्यत्रो सुरक्षा राखेको छ फेरि, किन उनीहरूले फटाइ काम गरेका छन् त सुरक्षा चाहियो नि। राम्रो काम गरे भए त हामीले उनीहरूको सुरक्षा दिन्थ्यौँ नि होइन र, हाई हाई गर्थ्यौँ
भनेपछि यति बेलाको बसाइमा हजुरसँग अब छोटो कुरा गर्छु। यति बेला भने अब लाइभ स्ट्रिमबाट पनि म हट्ने कोसिस गरिरहेको छु, किनभने अब छोटो समय छ, धेरै समय भइसकेको छ भने यति बेला चाहिँ सरकारले कस्तो कदम चालिदियोस् र हामी युवाहरू, विदेशमा रहने युवाहरू नेपालमा गएर या सीमाको रक्षा गर्न सक्छौँ या सक्दैनौँ, कस्तो जानकारी दिन सक्नुहुन्छ यहाँ?
होइन। यदि सरकारले भन्छ नेपाली युवा आउनु पर्यो, खम्बा भएर बस्नु पर्यो भने पनि हामी युवा तयार छौँ के। सिमानामा खम्बा भएर बस्नुपर्छ युवाहरू भने हामी ज्यान दिन तयार छौँ। हाम्रो नेपाल यति प्यारो छ कि सब नेपाली युवाहरू तयार छ, नेपाली जनता तयार छ। बार लगाउनको लागि पनि सहयोगहरू सङ्कलनहरू हुन थालिसकेको छ सामाजिक अभियन्ताहरूबाट। यो चाँडै नै यो सरकारले चाहिँ हेरिदियोस् यसको लागि होइन, हेरविचार होस् यसमा, बार लगाउनुपर्छ, जरुरी छ। जहिले हाम्रो नेपाल आमालाई बलात्कार गरेको हामी देख्न सक्दैनौँ। त्यसले गर्दाखेरि सबै सचेत हुन अनुरोध गर्दछु म खगेन्द्र बरालको तर्फबाट। हामी यसरी देश हामीलाई बेचिरहेछन् नेताहरूले, देश बेचिरहेछन् नेताहरूले, हाम्रो स्वाभिमान बेचिरहेछन्। हामी नेपाली भनेर उच्च शिर बनाएर हिँड्न पनि अब त लाज लाग्न थालिसक्यो कि यिनीहरूको कारणले गर्दाखेरि। त्यही भएर हामी सचेत रहनुपर्छ। अहिले कोरोना भाइरसको सङ्क्रमण बढ्दो क्रममा छ, त्यसको लागि पनि सचेत रहनु होला सम्पूर्ण नेपाली जनताहरूदेखि लिएर देश विश्वभरमा रहनुभएका सम्पूर्ण नेपालीहरूदेखि लिएर हरेक।